डिस मिडिया नेटवर्क लिमिटेडका लागि ओरिजिनल इन्टरटेनमेन्ट प्रालीद्वारा प्रस्तुत।
Michael Jackson, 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 Michael Jackson.
माइकल ज्याक्सन बस्ने यतै कतै भन्थे, कहाँनिर रहेछ त? माइकल ज्याक्सन दाई, माइकल ज्याक्सन दाई, घरमा को हुनुहुन्छ?
के होला, कसलाई खोज्नु भयो होला?
माइकल ज्याक्सन दाईलाई।
माइकल ज्याक्सन त हामी नै हो, आउनुहोस् न, माथि नै कुरा गरौँ।
दाई, मेरो एउटा खुट्टा छैन, बैशाखीको सहाराले माथिसम्म आउन सक्दिनँ। हजुर नै तल आउनुहोस् न, केही कुरा गर्नु थियो।
ल ल, म तलै आउँछु।
माइकल ज्याक्सन दाई, मैले तपाईँसँग केही कुरा गर्नु थियो।
बहिनी, माइकल ज्याक्सन भनेको हामी दुईजना हो, म ज्याक्सन, माइकल माथि छ। हिँड्नुहोस्, माथि नै गएर कुरा गरौँ।
यहीँ कुरा गर्नु अप्ठ्यारो हुन्छ।
बहिनी, अप्ठ्यारो मान्नु पर्दैन, यसले त म यहाँ राखिदिन्छु।
भरे आउँछु सपनीमा कुरिराख है। के पारा हो तेरो? अलिकति लाज शरम छैन तँलाई? फुक्क गधा। एकछिन चिनजान हुनु पाएको छैन, केटी बोकेर कोठामै आउन थालिस्। अनि है नानी, एकछिनको चिनजानमा लपक्क भएर तिमीलाई बुइ चढ्नै हतार, अलिकति लाज छैन तिमीलाई? होइन के भएका हुन् आजकलका केटाकेटीहरू? छि।
म्याक, तँलाई नराम्रो सोचिहाल्नु पर्छ है। बिचरा बहिनीको एउटा खुट्टा रहेनछ, भर्याङमा आउन सकिनँ, अनि मैले हेल्प गरिदिएको।
ओह सरी बहिनी, मलाई माफ गर्नुहोस् है, यसको बानी नै अलि नराम्रो भएको भएर मैले शङ्का गर्नु पर्यो। बसौँ न, राख्न, यहाँ राख्न, बिस्तारै बिस्तारै। मलाई माफ गर्नुहोस् बहिनी। बहिनी, हामीलाई भेट्न आउने मान्छे एउटा न एउटा गुनासो लिएरै आएका हुन्छन्। बहिनीको गुनासो के छ बहिनी, भन्नुहोस्।
दाई, मेरो नाम अनिता हो, म गोलढुङ्गामा बस्छु। आजभन्दा 2 वर्ष अगाडि विक्रम भन्ने गुन्डाले गाडीले हानेर मैले एउटा मेरो खुट्टै गुमाउनु पर्यो। मेरो एक्सिडेन्ट भएपछि मेरै आँखा अगाडिबाट मैले देख्दा देख्दै त्यो गाडी भाग्यो दाइ।
पछि मैले त्यो मान्छेलाई पत्ता लगाएर पुलिस केस गर्दा पनि मेरो गाडीले हानेकै होइन, त्यो दिन मेरो गाडी र म पोखरामा थियौँ भनेर कागज पेस गरेर जितेरै छाड्यो दाइ।
नरो बहिनी, नरो
सत्य के हो भनेर देख्ने यी मेरा आँखा नै झुटा साबित भए दाइ। त्यसपछि मेरो परिवारले जसोतसो मेरो उपचार गराउनु भयो दाइ। म गरिब परिवारको किसानको छोरी भएर मलाई सहयोग गरिदिने, मेरो कुरा सुनिदिने कोही पनि भएन दाइ।
नरो बहिनी, नरो
पछि पनि मैले त्यो विक्रम भन्नेलाई भेटेर भन्दा अहिले त तेरो खुट्टा मात्रै गएको छ, यो कुरा कसैलाई भनिस् भने तेरो ज्यानै जान्छ भनेर धर्कायो दाइ। त्यसपछि मैले कसैलाई नभनी अन्याय सहेर बस्न बाध्य भएँ दाइ। तर माइकल ज्याक्सनको यति चर्चा सुनिसकेपछि हजुरहरूलाई नभनी बस्न सकिनँ दाइ। मेरो आँखा अगाडि त्यसले दुःख पाएको हेर्ने ठुलो धोको छ दाइ। मलाई थाहा छ दाइ, अन्याय गर्नुभन्दा अन्याय सहनु ठुलो पाप हो।
बहिनी, नरो नरो बहिनी, नरो नरो। ल हेर यता, ल अब तपाईँको सबै ल नरुनु, अब नरुनु।
बहिनी, तपाईँले त्यो मान्छे हामीलाई चिनाउन सक्नुहुन्छ?
किन नसक्नु दाइ, म आजै हजुरहरूलाई त्यो पापी चिनाइदिन्छु।
बहिनी, मान्छे चिनाउने काम तपाईँको, बाँकी सब काम हाम्रो। ज्याक्सन, नो रियाक्सन, सिधै एक्सन।
ज्याक, त्यसका अहिले नै जाउँ। सुन त, बहिनीलाई बिस्तारै माया गरेर बोक त, बिस्तारै बोक।
Michael Jackson, Michael Jackson,
गाडी ब्याक गर्दाखेरि आँखा छैन, आँखा हेर्नु पर्दैन। मेरो साथी उहाँ चाहिँ नि गाडीले लाएर चाहिँ मर्नु बाँच्ने अवस्थामा भइरहेछ। खुरुको उपचार गर्नु हिँड्नुहोस्। सादा बसले हान्दाखेरि केही नभएको साथी आज यस्तो गाडीले हान्दाखेरि चाहिँ खुरुको खुरुको हिँड्नुहोस् त। मान्छे हान्ने ल हेर्नुहोस्।
ए ज्याक, मलाई बचाउनुहोस्, म बाँच्न चाहन्छु, मलाई बचाउनु। मरे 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 बाबा।
के टल्ले हेरिरहनु भन्नुहोस्, के गर्ने, मान्छे मर्न लागिसक्यो।
मैले गाडी स्पिड ल्याएर ड्वाङ्ग हानेको होइन, यसो ब्याक गर्दा छुस्सो छोको मात्रै हो क्या, मेरो यसमा केही दोष छैन।
दोष छैन रे, तेरो दोष नभए तेरो बाउको दोष छ। उसैले गाडीले ल्याएर हान्दो रहेछ, मेरो दोष छैन रे। तेरो बाउले गाडी चलाएको थियो
आया बाबा, ए ज्याक, मेरो खुट्टा भाँच्यो भने घुँडो फुस्क्यो मेरो। आया ऊ
हेर्नुहोस्, तपाईँ धेरै नतात्तिनुहोस्, उहाँलाई केही भएको छैन, कुनै चोट लागेको छैन। चोट लागेको भए त रगत हुनुपर्ने नि।
ए रगत आउनु पर्ने? तैँले भन्ने खोजे के? यसलाई चोट लागेको छैन, यसले नाटक गरे, यो कलाकार हो, यो थिएटरको एक्टर हो। रगत आए मात्रै चोट लाग्यो, नत्र चोट नलाग्यो हुने। मैले तँलाई मर्ने गरी दाउरा दाउराले हान्नु, रगत ननिकालिकन, अनि मैले केही पनि गरेको छैन, चोट छैन भन्ने? तैँले भन्ने के भन् त? तैँले भन्ने के?
आया ए ज्याक, छिटो गर्नु भने म मऱ्यो भने के हुन्छ?
के हुनु मरिस भने जिब्रे आङ्गा हुन्छ।
तेरी
गरिरहेको छु देखिनस् के? यसलाई के गर्ने यसलाई?
मऱ्यो नि बाबा, मेरो यहाँ किडनी पनि दुख्या छ, मेरो गोलीगाँठो पनि दुख्या छ, आया मेरो फोक्सो पनि दुख्या छ, यहाँ छातीभित्र ड्वाङ आवाज आएको थियो, मुटु फुट्या जस्तो छ मेरो। ए ज्याक,
ओ मुटु फुटे जस्तो छ रे,
ए ज्याक, मेरो मुटु फुटे जस्तो छ, मलाई अस्पताल लैजान। आया आया।
ए भगवान्, कस्तो ठाउँमा आएर फसेँ म।
अहिलेसम्म फसेको छैनस्। यसलाई छिटो हस्पिटलहरू उपचार गराइस् भने चाहिँ त फस्दैनस्, नत्र भने यो मऱ्यो भने त फस्छस्। यो मऱ्यो भने कति खर्च हुन्छ सम्झी त? हेर, दाउरा किन्नु पर्यो, पोल्ने दाउरा, दाउरा जलाउनलाई मर्तेल किन्नु पर्यो, फेरि घिउ हाल्नु पर्यो, पराल किन्नु पर्यो, अनि कात्रो किन्नु पर्यो, अब के पूजाको सरसामान यताउता किन्नु पर्यो। यसको फेरि एकदम धेरै नातेदार छन्, सबै मलामीलाई खाजा खुवाउनु पर्यो, अनि यसको छोराछोरीलाई पढाउनलाई 10 लाख रुपियाँ दिनु पर्यो, यसको स्वास्नीलाई यताउता केही गर्नलाई 4-5 लाख रुपियाँ दिनु पर्यो, अनि बल्ल फस्छ। त्यही भएर छिटो हस्पिटल पुऱ्याउनु काम गरेर, बुझिस्?
ए तिमीहरू दुईजनाले मलाई मार्न खोज्या हो कि क्या हो? छिटो अस्पताल लैजाऊ न भने। आया आया बाबा, मरी बाबा, आया आया बाबा,
कुन हस्पिटल लाने लैहालौँ क्या?
सबभन्दा महँगो अस्पताल क्या छ त्यहाँ लगिहाल मलाई। आया
यसो गरौँ न म्याम, महँगो भन्दा पनि महँगो त सबै महँगै छ होइन। पहिला चोट कहाँ लाग्यो त्यो हस्पिटल जाउँ न, कहाँ चोट लाग्छ
चोट धेरै ठाउँमा लागेको छ, शरीरभरि चोटै चोट लागेको छ मलाई, कहाँ मात्रै भन्नु मैले। आया
होइन, बढी चोट कहाँ लागेको छ भन, त्यही हस्पिटल जाउँ के। बढी चोट कहाँ लाग्छ?
चोट त सबै ठाउँमा लागेको छ, तर यहाँ मुटु फुटिसकेको छ मेरो, मुटुमा चोट लागेको छ, मुटु फुटेको छ।
मुटु फुट्यो?
मुटु फुटेको मान्छे नि बाँचिरहन्छ र भनेको।
नचाहिने कुरा नगर, तेरो मुटु फुट्या हो तँलाई थाहा हुनलाई, मेरो मुटु फुट्या मलाई थाहा भइसकेको छ, प्वाट्ट आवाज आएको छ यहाँ, बढ्ता कुरा नगर, मलाई अस्पताल लगिहाल छिटो। आया
यसो गरौँ, पहिला एउटा हस्पिटल जाउँ, अनि कुन हस्पिटल जान्छ त्यो हस्पिटल भनिहाल्छौँ नि। ल हस्पिटल ल, यो गाडीमा राखौँ, गाडीमा राखौँ।
बोक बोक मलाई यसलाई बोक्न लगायो हो, मलाई अस्पताल लगा छिटो, त छोड्न यसले बोक्छ मलाई, ल बोक मलाई बोक छिटो, यसरी बोक। हो ल लैजा। ए ज्याक, ढोका खोल, ढोका खोल छिटो।
ल लामो लामो सास फेर्नुहोस्। तपाईँ रक्सी खानुहुन्छ?
रक्सी खाने र डाक्टर साहब अब ठिकै छ, मिलेर दुईजना मिलेर एक क्वार्टर खाउन त हुन डाक्टर साहब।
चुप लाग्नुहोस्। तपाईँको रक्सी खाने बानी छ कि छैन भनेर पो सोधे त मैले।
अब डाक्टर साहब अब खाने बानी चाहिँ छैन, अब कसैले खाउँ भन्यो भने चाहिँ नाइ भन्ने बानी पनि छैन डाक्टर साहब।
चुप लाग्नुहोस् तपाईँ। अब हेर्नुहोस्, यसो गर्नुहोस् कि तपाईँले औषधि खान छोड्नुहोस् कि रक्सी खान छोड्नुहोस्। यो विष र औषधि एकैचोटि कहिल्यै पनि मिल्दैन। तपाईँले रक्सी खान छोड्नुभयो भने मैले तपाईँलाई राम्रोसित उपचार गरेर औषधि खुवाएर निको बनाउने जिम्मा मेरो, होइन भने म सक्दिनँ तपाईँसित। ल ल जानुहोस्।
हस् डाक्टर साहब।
ल अर्को आउनुहोस्। ल भन्नुहोस्, के भयो तपाईँलाई?
हेर्नुहोस् डाक्टर साहब, हिजोदेखि तपाईँको मुखमा पखाला लागेर छेड्दा छेड्दा तपाईँको मुखमा आया साह्रै गाह्रो भएको छ।
मेरो मुखमा रे, जे पाए त्यही नबोल्नुहोस् मेरो मुखमा भनेर।
तपाईँको मुखमा भन्ने मेरो थेगो हो क्या डाक्टर साहब।
ल भन्नुहोस्, तपाईँलाई कहिलेदेखि पातलो दिशा लाग्यो?
हिजो बिहानतिर तपाईँको मुखमा मैले साह्रै दिशा गरेका थिएँ डाक्टर साहब। त्यसपछि त तपाईँको मुखमा पातलो दिशा गर्दा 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 पातलो दिशा गर्दा गर्दा
पातलो कस्तो पातलो?
साह्रै पातलो डाक्टर साहब, अति नै पातलो पातलो
होइन, पातलो पनि चौलानी जस्तो पातलो हो कि पानी जस्तो पातलो हो कि? राम्रोसित खुलाइदिनुहोस् न, हामीलाई औषधि गर्न सजिलो हुन्छ के।
डाक्टर साहब, यति पातलो कि यति पातलो कि यति पातलो कि डाक्टर साहब तपाईँको मुखमा कुल्लै गर्न मिल्छ।
ल यो औषधि लिएर गएर खानुहोस्, जानुहोस्।
हुन्छ डाक्टर साहब।
यो मान्छे पनि के हो, बिरामी पनि कस्ता कस्ता आउँछन् भने। होइन, कता के भयो फेरि?
डाक्टर खाइछ, डाक्टर साहब, डाक्टरै छैन भने मान्छे मर्न लागिसक्यो, डाक्टरै छैन। डाक्टर साहब,
के भयो के भयो के भयो?
डाक्टर साहब, उहाँको गाडीले उहाँलाई ड्याममा हान्यो, उहाँको होल बडी चेकअप गर्नु पर्यो।
ओहो, उहाँको गाडीले उहाँलाई हान्यो नि। ल यहाँ सुताउनुहोस्।
त्यहाँ सुन्नु डाक्टर साहब।
ज्याक समात्नु मलाई। आया खुट्टा समात्नु आया।
अनि कहाँनिर हान्यो गाडीले?
डाक्टर साहब, लौरोले हान्यो होला, यहीँनिर हान्यो भन्नलाई त्यत्रो गाडीले आएर ड्याममा हानेको। काका हान्यो हान्यो डाक्टर साहब, आया दुख्यो मलाई। यो टाउको पनि त्यत्तिकै दुखिरहेछ डाक्टर साहब, घुँडो पनि त्यस्तै दुखिरहेछ, यो छाती पनि त्यस्तै दुखिरहेछ, मन त झन् यति दुखेको छ डाक्टर साहब, मुटु दुखेको छ, कलेजो दुखेको छ, यो फियो त झन् छ्या छ्या भइसक्यो डाक्टर साहब, म बाँच्दिनँ होला, मलाई बचाउनुहोस्।
लामो सास लिनु त।
कसरी लिनु डाक्टर साहब? आया
अब यो औषधि उपचार गर्न सजिलो हुनको लागि पहिलाचोटि गाडीले कहाँ हान्यो त्यो त भन्नु पर्यो नि त हजुर।
डाक्टर साहब, मुख्य केन्द्रबिन्दु त यो घुँडो नै हो, तर त्यो गाडीले आएर ड्याममा हानेपछि 12 रेक्टरको भुइँचालो आए जस्तो लागेर डङरङ्ग लडी। त्यसपछि त त्यो गाडीले हान्न हुने ठाउँमा पनि हान्यो, हान्न नहुने ठाउँमा पनि हान्यो, हान्यो हाने गर्यो। डाक्टर साहब मलाई बचाउनुहोस्, म मर्छु होला। त्यो अहिले कहाँ मऱ्यो त्यो मलाई हान्ने मान्छे? ए ज्याक मलाई जोगा डाक्टर साहब, मलाई जोगाउनुहोस्।
डाक्टर साहब, पहिला घुँडामा ठोकिएको रे, सबभन्दा पहिला घुँडाको सिटी स्क्यान गर्नु पर्यो, त्यसपछि घुँडाको इसिजी गर्नु पर्यो, अनि घुँडाको ल्याप्रोस्कोपी गरेर घुँडाको तुरुन्तै इन्डोस्कोपी पनि गरिदिनु पर्यो डाक्टर साहब।
डाक्टर साहब, ए ज्याक लौ न मलाई जोगा, मलाई साह्रै गाह्रो भइसक्यो। डाक्टर साहब लौ न मेरो यो घुँडाको इन्डोस्कोपी हो कि बन्दाकोपी हो गरिदिनु न, गाह्रो भयो
यति गाह्रो भयो गाह्रो भयो भन्नुहुन्छ, ट्याक्कै यति बेला कहाँ दुखेको छ त्यो भन्नुहोस् न, हामीलाई औषधि गर्न सजिलो हुन्छ।
मलाई। दुख्न त पहिला घुँडामा दुख्या हो, त्यहाँबाट सर्दै सर्दै गएर गोलीगाँठोमा दुखिरहेछ।
डाक्टर साहब, अहिले गोलीगाँठा दुख्न थाल्यो रे, सबभन्दा पहिला गोलीगाँठाको डिएनए टेस्ट गर्नु पर्यो तुरुन्तै डाक्टर साहब।
मैले त तपाईँको केही कुरै बुझेँ होइन, मलाई पहिलोसित कुरा राम्रोसित बुझाउनुहोस् त।
डाक्टर साहब, हजुरले कुरा एकछिनमा बुझ्नुहुन्छ। सुन्नु न, अब डाक्टर साहबले चेकअप गरेपछि औषधि लेखिदिनुहुन्छ, औषधि खानलाई पानी चाहियो, पहिला पानी चाहिँ लिएर आउनु न।
ए ज्याक, पानी मात्रै होइन, खरो भएको छ, मलाई जुस पनि ल्याउनु भन्न राम्रो खालको।
हजुर, बिरामीलाई राम्रो खालको जुस पनि ल्याइदिनु।
पानी र जुस दुइटै लिएर आइदिन्छु।
ल ल ल।
आमा आया।
डाक्टर साहब, अब कुरा अलि अर्कै छ। हेर्नु डाक्टर साहब, तपाईँलाई पनि हुने मलाई पनि हुने मिलाएर काम गर्नुपर्छ।
यसरी ऐनै बुझाएको भए हुन्थ्यो नि त। ल ल लामो सास फेर्नुहोस्। ल तिमी औषधि टिप त।
ज्याक, रुँदा रुँदा खरो भयो, यो जुस खाउँदैन, जुस खान्छु।
हजुर भएन, अहिले बेडमा गएपछि खालास, पहिला डक्टर साहबले चेक गर्दै हुनुहुन्छ।
आया आया आया
तपाईँ पहिला गएर त्यहाँ डिपोजिट गर्नुहोस् 1 लाख रुपियाँ।
1 लाख डाक्टर साहब?
1 लाख त के हो र, पछि चेक गर्दै जाउँ न कति आउँछ आउँछ। तपाईँ अहिले 1 लाख चाहिँ जम्मा गरिहाल्नुहोस्, उहाँको उपचार चाँडो गर्नु पर्यो।
गरिदिनु गरिदिनु
आया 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 बाबा आया बाबा आया बाबा। ओहो हो हो हो,
म्याक। ल
कस्तो मिठो यार।
के छ, ठिक छ होइन अहिले?
अलि ठिक छ डाक्टर साहब।
आया
उहाँलाई राम्रो हुँदै गएको छ। अब भोलि या पर्सिसम्म उहाँलाई हामी डिस्चार्ज गर्छौँ।
आया
राम्रोसित टेक केयर गर्नु, औषधि रेगुलर गरिदिनु है।
आया। नमस्कार डाक्टर साहब,
नमस्कार। ठिक छ होइन अहिले त?
जिउँदैछु डाक्टर साहब। कता कता दुख्या हो दुख्या हो, यो ढनेसो पनि त्यस्तै दुख्छ, 7 नम्बरको करङ त बोल्नै नहुने गरी दुख्छ, फोक्सो पनि फुल्या जस्तो लाग्छ। के भयो के भयो डाक्टर साहब, राम्ररी हेरिदिनु पर्यो। ए ज्याक भन्न त,
डाक्टर साहब, यसलाई 7 वर्षको उमेरदेखि ग्यास्ट्रिकको रोगी थियो, त्यो पनि यहाँ सन्चो हुनु पर्यो। यसको खुट्टाको बुढी औँलाको नङदेखि टाउको कपालको टुप्पीसम्म सम्पूर्ण पार्ट पूर्जाको सिटी स्क्यान हुनु पर्यो, इसिजी हुनु पर्यो, ल्याप्रोस्कोपी हुनु पर्यो, इन्डोस्कोपी हुनु पर्यो, डिएनए टेस्ट हुनु पर्यो, सम्पूर्ण जे जे छ डाक्टर साहब 5 लाख जति बिल आउनु पर्यो। के के उपचार हो मलाई थाहा छैन, तपाईँलाई थाहा छ, सब गरिदिनु पर्यो।
भइहाल्छ नि, उपचार भइरहेको छ, बिस्तारै गर्दै गरौँला नि त, नआत्तिनुहोस्।
ल ल डाक्टर साहब, ल।
त्यो दाँतको कुरा पनि गर्दैन मेरो
डाक्टर साहब, यसको यहाँनिर एउटा दाँतको त्यो दाँत फुत्या थियो, यही बेलामा हालिदिनु पर्यो, सम्पूर्ण उपचार गरिदिनु पर्यो डाक्टर साहब।
त्यो दाँतमा एउटा हिरा पनि राखेर हाँस्दाखेरि हिरा टलक्क टल्किने त्यो।
डाक्टर साहब अब मिलाएर उसलाई थाहा नभइकन अगाडिपट्टि यसो हिराको टुक्रो पनि यहाँ राखिदिनु पर्यो, खिस्सा हाँस्दा ठुस्सा देखियोस् हिराको टुक्रो।
हिराको टुक्रो
हेर्नु डाक्टर साहब, अब तपाईँले कुरा बुझ्नुहुन्छ, त्यत्रो खर्च गरेर डक्टर पढ्नु भएको छ, उठाउनु त पर्यो। हेर्नुहोस्, तपाईँले उठाउनु पर्यो, हस्पिटल चलाउनु पर्यो, फार्मेसी चलाउनु पर्यो, ल्याब चलाउनु पर्यो। अब यो बिचरा बिरामी यसले नै अलिअलि कमाउनु पर्यो। अब म कुरुवा कति काम छोडेर आएको छु, मैले नै अलिअलि कमाउनु पर्यो। त्यही भएर डाक्टर साहब छिटो छिटो कुरा बुझ्ने, पैसाको पछाडि कुद्ने
तपाईँले बुझाए बुझाए हुनुहुन्छ, मैले त बुझ्नै पर्यो नि।
है डाक्टर साहब, ट्याकटिक पार्ने ढ्याक्क पार्ने।
हस् हस्।
ल ल ल।